प्रचण्डजीले त्यो भनेको मैले त थाहा पाएको छैन, तर उहाँले सकेसम्म चाहिँ सोझे औँलाले घिउ झिकौँ बाङ्गो किन गरौँ भन्ने कुरा होला होइन। अब हामीले संविधान जारी गर्दा त मोदीजीले त अन्तर्राष्ट्रियकरण गर्नुभयो। हामीले संविधान जारी गरेपछि बेलायतको प्रधानमन्त्रीसँग गएर उहाँले संयुक्त वक्तव्य निकाल्नुभयो र नेपालको संविधान अधुरो छ, गलत छ, भेदभावपूर्ण छ भन्नुभयो। युरोपमा गएर चाहिँ मोदीले त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरे। त्यस कारणले हामीले कूटनीतिक तरिकाले हाम्रा भूमिका भूभाग प्राप्त हुन्छ भने त हामीले रहरल त होइन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने। त्यस कारणले अब गर्दै नगरौँ भन्ने अर्थमा होइन होला, सुरुमा चाहिँ कूटनीतिक प्रयत्न गरौँ, राजनीतिक प्रयत्न गरौँ भन्ने अर्थमा होला। तर सजिलै आफूले चाहिँ तपाईँ चाहिँ हडप गरेका भूभाग भारतीयहरूले छोड्दैन भन्ने कुरा त त्यो इपिजीको प्रतिवेदन छ नि त। 1950को चाहिँ सन्धि असमान सन्धि हो, त्यसलाई खारेज हुनुपर्छ भनेर हाम्रो पार्टीले बारम्बार भनिरहेछ। हामीले हरेक कार्यक्रममा चाहिँ भारतीय शासक हो कालापानी छोड भन्ने नारा त हामीले कैयौँ वर्षदेखि लगाइरहेका छौँ नि, सुनाइ भएन। त्यस कारण त्यो इपिजीको दुई थरीले भारतका पनि नेपालका पनि प्रबुद्ध वर्गले तयार गरेको त्यो प्रतिवेदनसम्म मोदीजीले बुझ्न मान्नु भएको छैन। यस दालमा काला त है। 50को सन्धि उहाँहरूले जीवित राख्न चाहनुहुन्छ, त्यसको आधारमा नेपालमाथि उहाँहरूले चाहिँ शोषण गर्न चाहनुहुन्छ र दमन गर्न चाहनुहुन्छ। त्यही इपिजीको प्रतिवेदन बुझ्न नमानिया हिसाबले पनि भारतले सजिलै आफूले हडप गरेको चाहिँ भूभाग छोड्छ भनेर हामीले त्यसो अन्दाज गर्नु हुँदैन, हाम्रो प्रयत्न भइरहन्छ।
केसी सर, अब सरकारले चाहिँ राष्ट्रिय सहमति भयो भन्ने कुरा जो गरेर आएको छ नि, तपाईँलाई लाग्छ राष्ट्रिय सहमति भएको कालापानीको विषयमा कुनै लिखित
होइन, अहिले त त्यहाँ चाहिँ जुन चाहिँ उमा बालुवाटारमा जो सर्वदलीय बैठक भयो, त्यो सर्वदलीय बैठकमा त प्रधानमन्त्रीले यसो पहल गर्नु पर्यो, सरकारलाई हामी मद्दत दिन्छौँ भनेर एउटा चाहिँ सर्वदलीय बैठकमा त्यो राष्ट्रिय सहमति नै हो नि एक प्रकारले।
लिखित दस्तावेजमा कुनै अङ्ग्रेजीमा जो भारतले बुझोस् त्यस्तो शैलीमा आएन भनेर आलोचना बढी छ नि।
हो, त्यो त्यहाँ जुन सहमति भयो त्यो लिखित रूपमा त्यो डकुमेन्ट त त्यहाँ चाहिँ माइनर त तयार छ नि त।
अहिले हाम्रो विषयमा विशेष गरेर कालापानीको विषयमा बढी तनाव देखेको होइन, यो समाधान गर्न छोडेर फरक फरक गुटहरू फरक फरक विषयमा चिनतिर, गण्डकीतिर, कोशीतिर, नागरिकतातिर बाँडेको देखिन्छ आन्दोलनहरूमा। यसले कालापानीको विषय समाधान गर्छ यस्तो कुराले?
होइन, नेपालको चाहिँ समस्या कालो पानी मात्रै होइन, सुस्ताको त्यत्रो भूभाग चाहिँ हडपिरहेछ होइन। र तपाईँको चाहिँ नि अब कञ्चनपुरकै प्यारा तालै उनीहरूले चाहिँ भोगचलन गरिरहेछन्। त्यसमा तपाईँ तराईमा जानुभयो भने त्यहाँ पीडा, केही दिन पहिले मैले भैरहवामा पत्रकार साथीहरूसित भेटघाट गरेको थिएँ, त्यो रूपन्देहीको उहाँहरूले कुरा सुन्दा मलाई चाहिँ रूपन्देहीमा आश्चर्य लाग्यो। त्यसो हुनाले हामीले कालो पानीको मात्रै कुरा समाधान भएपछि अन्त उहाँहरूले हडप गरेका चाहिँ भूभाग छोड्नुपर्छ भन्ने होइन। तर सरकार र भारतको बिचमा एउटा झुट कुरो के भइरहेछ भने काला पानी र सुस्ता बाहेक अन्त समस्या समाधान भएको छ भनेर झुटको खेती भएको छ, त्यो होइन। दर्जनौँ ठाउँ समस्या छ, त्यो दर्जनौँ ठाउँको समस्या चाहिँ नि हामीले चाहिँ समाधान गर्नुपर्छ। र काला पानीको समस्या समाधान भएर काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागमा भारतले जो थिचोमिचो गरेको छ, अब त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ। हामीले खोजेको हाम्रो भूमि मात्रै हो, भारतको चिनको एक इन्च पनि हामीलाई चाहिएन। हामीलाई उताबाट चाहिँ थिचोमिचो गरेको त्यो जमिन चाहिँ हामीलाई फिर्ता गर्नुपर्छ, चाहिन्छ।